अर्पण समारोह छ। अब यो नन्दकुमारी उप्रेती गजल सम्मान जुन मलाई प्रदान गरिएको छ, यो प्रदान गर्नुहुने जुन आयोजकज्यूहरू हुनुहुन्छ उहाँहरूप्रति आभार प्रकट गर्छु। नन्दकुमारीज्यू यहीँ नै हुनुहुन्छ। एउटा आमाको बिम्बको रूपमा, एउटा आमाको प्रतीकको रूपमा यहाँ उपस्थित हुनुभएको छ। उहाँको नाउँमा यो गजल राखिएको छ। यसै पनि आमा भनिसकेपछि त्यसप्रतिको आस्था बताइरहनु पर्दैन, धेरै लामो कविता बाबुजीले भनिसक्नुभयो। र त्यो बिम्बात्मक रूपमा पनि र उहाँको व्यक्तिगत रूपमा पनि एकदमै आभार प्रकट गर्छु उहाँप्रति। र उहाँको नाममा भएको गजलको पुरस्कार मैले प्राप्त गरेँ। अब अर्को पुरस्कार योगराज उप्रेती गजल पुरस्कार छ, त्यो चाहिँ सलामीजीले प्राप्त गर्नुभयो। कता कताबाट म पनि त्यसमा त्यो पुरस्कार उहाँले जुन पाउनुभयो त्यहाँ मिसिन पुगेछु। मैले बिर्सिसकेको थिएँ, थाहा थिएन। एक वर्ष अगाडि नै कहिलेतिर यो मूल्याङ्कन गरिएको थियो, त्यो मूल्याङ्कनकर्ता म पनि रहेछु। वास्तवमा 4, 5, 7वटा किताबहरूमध्ये दुई तिनचोटि यो अघिल्लो अमलाजीले पाउँदाखेरि पनि म त्यसमा रहेछु। बाबुजीले कता कताबाट मलाई मिसाउनु भएको रहेछ। अब यसमा पनि म रहेछु। 5-7वटा किताबहरू त्यो हेरेर दुईचोटि, तिनचोटि, चारचोटि हेर्दाखेरि सबै राम्रा थिए, छानेर पठाउनु भएको थियो, नराम्रो हुने कुरै भएन। र राम्रै राम्राको बिचमा अझ राम्रो छान्नु सबभन्दा गाह्रो र सबभन्दा कठिन कुरा हुन्छ। तैपनि अब छान्नै पर्यो एउटा भएर छान्दाखेरि विपिन सलामीजीका गजलहरूले मलाई पनि छोएका हुन् र अहिले यहाँहरूले पनि जुन सुन्नुभयो निकै राम्रा गजलहरू उहाँले लेख्नु भएको छ। जहाँसम्म पढाइ लेखाइको कुरो छ, सिर्जनाको लागि त्यति ठुलो भूमिका त्यसले खेल्छ जस्तो मलाई लाग्दैन। नेपाली साहित्यकै सन्दर्भमा कुरा गर्दा बालकृष्ण सम, शङ्कर लामिछानेहरूको कुरा ल्यायौँ भने इन्टरसम्मको हामी त्यो योग्यता पाउँछौँ, तर नेपाली साहित्यलाई हाँक्ने ठुला साहित्यकार उहाँहरू हुनुहुन्छ र त्यो एकाडेमिक जुन योग्यता छ सिर्जनाको लागि त्यति धेरै महत्त्व राख्ने कुरो हो जस्तो लाग्दैन, किनभने त्यो फुर्ने कुरा रहेछ र अलिकति त्यो ज्ञानले केही परिष्कारका लागि चाहिँ केही कुरा गर्छ। तर विपिनजीको गजल पढ्दा परिष्कार नभएको पनि अनुभव भएन। त्यसले गर्दा नै हामीले त्यो छानेका थियौँ। उहाँलाई धेरै धेरै बधाई भन्छु। यहाँ हुनुहुँदो रहेनछ, यहाँ हुनुभएको भए बेग्लै रमाइलो हुन्थ्यो। अब म पनि धेरै लामो कुरातिर गर्न जान्न होइन। अब मैले खास त्यत्रो भयङ्कर त्यो आकाशै खसाउने काम त केही गरेको होइन। यो पुरस्कार दिने कुरा गर्नुभयो, अब के आधारले नेपाली गजलमा योगदान दिएको नाताले केही गजलहरू लेखेको छु र धेरै गजलहरू रेकर्ड भएका छन्, मेरा रेडियोबाट आएका छन्। गजलको बारेमा पुस्तक लेखेको छु, त्यसैमा मैले विद्यावारिधि गरेँ। सायद त्यो विद्यावारिधिका कामको कारण, सायद त्यो पुस्तकहरूमा समालोचनाको कारण, सायद त्यो म आफैले त्यो गजलहरू लेखेर त्यो रेकर्डिङ गरेर त्यसलाई चाहिँ भनौँ न प्रसार प्रसारमा या चलचित्र अघि भन्नुभयो, चलचित्रको बारेमा एकदम गाह्रो थियो गजललाई पहिले राख्नु। प्रहार भन्ने चलचित्र थियो, महेश खड्काजी सङ्गीतकार हुनुहुन्थ्यो। एउटा गजल राख्नु पर्यो भनेर खोज तलास गर्दै जाँदा फेरि प्रड्युसरलाई गजल भन्न नहुने, गजल भनेपछि चल्दैन भनिदिनुहुन्थ्यो। त्यो चल्दैन, गजल चाहिँ नराखौँ, गीतै लेखौँ भन्नुहुन्थ्यो। अनि हामीले गीतै भनेर त्यहाँ चाहिँ त्यो गजललाई प्रवेश गरायौँ। त्यो प्रवेश गराइसकेपछि त्यो साधना सरगमले गाउनुभयो त्यो गजल चाहिँ, थामेर राख मन त्यो आँधी चलाइदिन्छु, एकै नजरमा म त हलचल मचाइदिन्छु, बल्दो जवानी सामु चल्छ र जोड कसको, पानीमै पनि म त आगो लगाइदिन्छु। यस्तो गजल थियो। त्यसपछि पनि अब त्यो आइसकेपछि चलचित्रमा गजल नाइ नभन्नु ल दुईमा, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन। त्यसले एउटा यस्तो किसिमको बजार चलचित्रमा बनाइदियो, सबलाई के भयो भने होइन गजल पनि बृहत् चल्दो रहेछ। सम्भवतः मैले सबै भनौँ न यहाँ जति पुरस्कार थिए त्यो प्राप्त गरेको त्यो गजल हो। त्यो सङ्गीतकार गायकले पनि त्यो पुरस्कारहरू प्राप्त गरेको गजल भयो र चलचित्रमा पनि यस्तो गीत गजल आउँदो रहेछ भन्नेमा त्यसले पुर्यायो। त्यसपछि अर्को लीलामा गरेँ मैले, यो मर्ने कसैलाईमा गैरे सुरेशको सङ्गीत थियो। लीलामा बसन्त सापकोटाको मिसा बढ्छ पिरतीमा, रुका बढ्छ पिरतीमा, मायालु हो सुन अचेल चुहा बढ्छ पिरतीमा, यो चुहावटका कुराहरू थिए। त्यसपछि प्रेम गीतमा मैले अर्जुन पोखरेलको सङ्गीतमा एउटा गजल त्यहाँ राखेको थिएँ, अर्को मैले सोचेको जस्तै भन्ने गीत थियो। एउटा गजल चाहिँ पहिलेदेखि नै उहाँले गरिरहनु भएको थियो, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। त्यसले पनि राम्रो बजारलाई लियो होइन। यसरी चलचित्रमा अहिले हामीहरू गजल गर्दै गर्दै आइरहेका छौँ र प्रोड्युसर डिरेक्टरहरूले गजलभन्दा राखौँ न त भन्ने अवस्थामा चाहिँ त्यो पुगेको छ। अब यसको साथसाथै अब यो त मैले उता गरेको कुरा भयो। मैले सबभन्दा पहिले एल्बम गैरे सुरेशको सङ्गीतमा 10वटा गजलको बिम्ब गरेको थिएँ। वास्तवमा मलाई गजलको गायनतिर यसरी ल्याइदिने चाहिँ ठुलो हात चाहिँ गैरे सुरेशको छ। उहाँ नयाँ नै हुनुहुन्थ्यो, तर गजलै गर्ने, यो 10वटा गजल रेकर्ड गर्नु पर्यो। किन हजुर नबोलेको केही कुरा लुकाएकी देखि, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु मदेखि विविध गजलहरू गर्दै जाँदा अरू एल्बमहरूमा पनि अहिले जुन बहिनीहरू भाइहरू हुनुहुन्छ उहाँले पनि मेरो गजल गाउनुभएको छ, अहिले गाउनुहोला। र केही गजल पढ्नुपर्ने पनि छ, बाबुजीले भन्नुभएको छ केही पढ्नु पर्यो भनेर। म केही गजल सुनाउँछु, त्यसपछि हाम्रो गायक गायिकाज्यूहरूलाई यहाँ बोलाउँछु पालै पालो। म त्यो पढ्दै बोलाउँदै गर्छु। पहिले एउटा गजल पढ्छु। 5वटा गजल पढ्नुपर्ने भनिरहनु भएको थियो, ठिकै छ, 5वटा पढौँला अनि 2-3वटा गजल अब रेकर्डिङ भएको पनि सुनाउला, यही भनेको थिएँ। एउटा गजल सुनाउँछु, होइन सुनाउँछु पालै पालो, पहिले एउटा सुनाइहाल्छु। विपना होइन, विपना होइन सपना सजाएर जिन्दगी बित्यो, जसरी आम नेपालीहरूले बिताउँछन् यस्तै हो। विपना होइन सपना सजाएर जिन्दगी बित्यो, विपना होइन सपना सजाएर जिन्दगी बित्यो, खाएर होइन मन मनै अघाएर जिन्दगी बित्यो, खाएर होइन मन मनै अघाएर जिन्दगी बित्यो। वरको सिनको पर नसारेकाहरू पनि शहीद भए यहाँ, वरको सिनको पर नसारेकाहरू पनि शहीद भए यहाँ, आफ्नो त सधैँ सधैँ रगत बगाएर जिन्दगी बित्यो। विपना होइन सपना सजाएर जिन्दगी बित्यो, खाएर होइन मन मनै अघाएर जिन्दगी बित्यो। एउटा क्रान्तिकारी भन्दै थियो, क्रान्तिकारी भन्दै थियो, एउटा क्रान्तिकारी भन्दै थियो सङ्कटकालको बेला, एउटा क्रान्तिकारी भन्दै थियो सङ्कटकालको बेला, अनुहार कहाँ हेर्नु नकाब लगाएर जिन्दगी बित्यो, अनुहार कहाँ हेर्नु नकाब लगाएर जिन्दगी बित्यो। विपना होइन सपना सजाएर जिन्दगी बित्यो, खाएर होइन मन मनै अघाएर जिन्दगी बित्यो। मुम्बईबाट ल्याइएकी फुलकुमारीले मुख छोपेर भनी, मुम्बईबाट ल्याइएकी फुलकुमारीले मुख छोपेर भनी, सधैँ सधैँ नै लाज भगाएर जिन्दगी बित्यो। टपक्क आँसु खसाएर नेपाल आमाले भनिन्, टपक्क आँसु खसाएर नेपाल आमाले भनिन्, छोरा सधैँ सधैँ हात फिजाएर जिन्दगी बित्यो। विपना होइन सपना सजाएर जिन्दगी बित्यो, खाएर होइन मनमा नै अघाएर जिन्दगी बित्यो। एउटा गजल सुनाउँछु। यो जार भन्ने शब्द छ। हिजो आज जार भन्यो भने केटाकेटीले पानीको जार बुझ्छन्। यो चाहिँ अलिक पुरानो अर्थमा ल्याएको छु मैले। पहिले पहिले जारलाई मार्थे, जारलाई मार्ने प्रचलन थियो। हजुरबुवाले भन्नुहुन्थ्यो जारलाई च्वाट्टै काटिदियो भने, जार भनेको चाहिँ अब श्रीमतीलाई लिएर अर्कोले हिँडिदियो भने त्यो जार हुन्थ्यो है, त्यो हुन्छ। पहिले पहिले जारलाई मार्थे, अहिले जारले मार्छ। पहिले पहिले जारलाई मार्थे, अहिले जारले मार्छ। गरिब दुखीलाई महँगी भ्रष्टाचारले मार्छ। पहिले पहिले जारलाई मार्थे, अहिले जारले मार्छ। अघि सुन्दरीको कुरा आयो। एउटा सुन्दर मर्यो अरे सुन्दरीले हेर्दा, के हो सुने कुरा अरे भनेको छु है। एउटा सुन्दर मर्यो अरे सुन्दरीले हेर्दा, फेरि भन्नु पर्यो वा भनेपछि, एउटा सुन्दर मर्यो अरे सुन्दरीले हेर्दा, यो नठान्नु रोग अनि तरबारले मार्छ। पहिले पहिले जारलाई मार्थे, अहिले जारले मार्छ। फुकी फुकी हिँड्नुपर्छ पेटीमा नि अचेल, सडकको कुरै छोडिदिउँ। फुकी फुकी हिँड्नुपर्छ पेटीमा नि अचेल, नत्र सामन्तीको मोटर अनि कारले मार्छ। पहिले पहिले जारलाई मार्थे, अहिले जारले मार्छ। 10 लाखको जोहो गर्यो भने होस राख्नु। 10 लाख, 10 लाखको जोहो गर्यो भने होस राख्नु, बाँकी जति बचेका छन् सरकारले मार्छ। मार्यो अनि 10 लाख दियो, यस्तै चल्छ। अब म एउटा गजल पढ्छु। यो खासमा एकदमै धेरै महिलाहरू भएको ठाउँमा पढ्नुपर्ने गजल, एउटा नारीवादीहरूको जमातमा पढ्नुपर्ने गजल लेखेको थिएँ। तर यहाँ देख्दैछु भगवतीजीलाई पनि, त्यो उहाँले पुर्याउनु होला सबै महिलाहरू भएको ठाउँमा है। कार्यक्रम सञ्चालिका हुनुहुन्छ एभिन्युज टेलिभिजनमा। एउटा गजल सुनाउँछु। आफूभन्दा अग्लो केटा खोज्छन्, केटीहरूलाई भनेको यो चाहिँ। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। 2-3 वर्षै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। नारीवादी हुँ कट्टर, मेरो पुरुषसँग घृणा छ भन्नेहरू। नारीवादी हुँ कट्टर, मेरो पुरुषसँग घृणा छ भन्नेहरू बेटी होइन पहिले बेटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफ्नो छोरीको बिहेमा सुको नसार्नेहरू, सुको छ नि अहिले एउटा गीतमा, त्यो खल्तीमा सुको नभएको मान्छे केही पनि काम छैन। आफ्नो छोरीको बिहेमा सुको नसार्नेहरू बुहारी ल्याउँदा भने, अब आयो कुरो यहाँ। आफ्नो छोरीको बिहेमा सुको नसार्नेहरू बुहारी ल्याउँदा भने उसको सारा जायजेथा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। लोग्ने बनाउँदो खाई नखाई बालुवा बोकिरहेछ खाडीमा, लोग्ने बनाउँदो खाई नखाई बालुवा बोकिरहेछ खाडीमा, श्रृङ्गारका लागि पैसाका बिटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्।